पार्टीका अध्यक्षज्यू जानुभयो, अब यिनीहरूले कसो गर्दो रहेछ।
लागि पनि वडा नम्बर 19 को लागि पनि म पनि मेरो व्यक्तिगत तर्फबाट 5005 चाहिँ म यो नयाँ कोषाध्यक्षलाई म ह्यान्डओभर गर्छु।
कुराकानी गर्नेछौँ, कुराकानीहरू हुनेछ। आज यो वडामा समसामयिक विषय यो वडा समिति गठन गर्ने बारेमा हाम्रो कार्यक्रम अघि बढेको यहाँहरूले सबैलाई थाहा जानकारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि वडामा हामीले वडा गठन गरिरहँदाखेरि सबै टोल टोलकोबाट सबैजनालाई समेटेर गर्नुपर्छ भन्ने हामी सबैको मान्यता हो। र यहाँ मलाई आशा छ सबैले हाम्रो सबैजना आफ्नो आफ्नो तर्फबाट खटेर अझ योलाई एउटा मूलधार लिनेछौँ, मूल निर्णय लिनेछौँ। यो निर्णयमा तपाईँ सबै हो, हाम्रो नगरबाट र केन्द्रबाट यसमा हाम्रो कुनै करकाप हुँदैन, कुनै हाम्रो हस्तक्षेप हुन सक्दैन। यो चाहिँ हरेक टोलबाट, टोल टोलबाट वडाका साथीहरू सबैजना मिलेर तपाईँहरूको आउने दिनको लागि चुनाव नजिक आइसकेको छ, 84 नजिक आइसकेको छ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो बहिनीले भनिसक्नु भएको छ, विभिन्न दलका साथीहरूले आफ्नो आफ्नो तरिकाले समितिहरू गठन गरिरहेका छन्। उहाँहरूसँग हामीले चाहिँ एउटा प्रतिस्पर्धा गर्ने दिन नजिक आएको कारणले गर्दाखेरि यहाँ सबैजना वडावासी लाग्नुपर्छ, टोलवासी लाग्नुपर्छ। त्यस कारणले गर्दा यहाँ मलाई विश्वास छ, यहाँ हामी सबै मिलेर जुटेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको सधैँ साथ मिलिरहेको छ, मिलिरहोस् वडामा टोलवासीहरूको। त्यसै गरी हामी नगरको लागि हामीले तपाईँ सबै एउटा विषय एउटा वडाबाट सबैको साथ सपोर्ट सहयोगकै कारण हामीले धरानका हरेक अभ्यासका कुराहरू, विकासका कुराहरू, सुशासनका कुराहरूलाई हामीले अगाडि बढाउने निम्ति यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा म के भन्न चाहन्छु भने यो श्रम संस्कृति पार्टीमा हामीले सबै समान हो, यहाँ कोही ठुलो छैन, यहाँ कोही सानो छैन, सबै श्रम गर्दा उस्तै हो। श्रम गर्नका लागि कुनै कामहरू हामीले अगाडि बढाउनका लागि एउटा चाहिँ अगुवाई श्रमदाता भना जान्छ, उहाँलाई नै हामीले फलो गरेर यो धरानलाई, यो वडालाई, यो टोलहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र हाम्रो श्रम संस्कृति पार्टीमा गुटबन्दी सबैभन्दा विभिन्न दलहरू अहिले यसरी सकिए, उहाँहरू गुटबन्दी गर्दै गएको कारणले गर्दाखेरि अहिले हामीले देखेका छौँ कि यो चुनावमा, यसपालिको चुनावमा हामीले देख्यौँ, बुझ्यौँ कि गुटका कारणले गर्दाखेरि ठुल्ठुला यो देश चलाउने 45-50 वर्ष मैले चलाएको भन्ने व्यक्तित्वहरूको अस्तित्व कहाँ पुग्यो। त्यस कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी अहिले भर्खरै जन्मिएको करिब करिब 4 महिना भइरहेको छ। यो पार्टीलाई हामीले गोडमेल गरेर फुलाउने फलाउने हाम्रो अभ्यास रहनेछ र हामी कहिले पनि गुटबन्दी हाम्रो पार्टीमा हुँदैन। यहाँहरूलाई मैले फेरि पनि जानकारी गराउन चाहन्छु। मैले यो गुटबन्दीको कारणले गर्दाखेरि थुप्रै कुराहरू देखेका कारणले गर्दाखेरि अब यो श्रम संस्कृति पार्टीमा गुटबन्दी हुँदैन। हामीमा हो, स्वाभाविक रूपमा हामी अलग अलग आफ्नो ठाउँबाट अलग अलग परिवारबाट आएको छौँ। एउटा परिवारमा पनि सबै कुरा मिल्न सक्दैन एकैचोटि, तर ती कुरा नमिलेन भन्दैमा हामी परिवार बाझेर अर्को साथीलाई, अर्को हाम्रो विपक्षी साथीहरूलाई हाँस्ने बाटो हामीले बनाउनु हुँदैन। त्यस कारणले मलाई आशा छ अब तपाईँ सम्पूर्ण वडावासीहरू मिलेर अगाडि बढ्नुहुन्छ भन्ने। नमिलेको कारणले गर्दाखेरि तपाईँ हामी मिल्दैनौँ, अरूकोलाई फाइदा हुन्छ। ती फाइदा भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको पनि पुराना पार्टीहरूको जस्तो अवस्था नहोस् भन्नका लागि तपाईँ सम्पूर्ण टोलवासी वडावासीहरूसँग मेरो विनम्र अनुरोध छ। हामीले घरमा कुरा मिल्दैन, तर हामी सबैले समीक्षा गरेर हामीले आज बसेको मिटिङको समीक्षा भोलि बस्नुपर्छ। अहिलेसम्म हामीले कति धेरै कार्यक्रमहरू गऱ्यौँ, तर समीक्षा मिटिङ नभएको कारणले गर्दाखेरि यो थुप्रैजना हाम्रो श्रमदाताहरूको गुनासो, खुसी हामीले सुन्न पाएका छैनौँ, गुनासो पनि सुन्न पाएका छैनौँ, खुसी पनि सुन्न पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ वडावासी, वडामा पनि तपाईँहरूले कुनै पनि किसिमको काम हुन्छ, कुनै किसिमको मिटिङ हुन्छ, त्यसको सकेपछि समीक्षा गर्नुहोला। यहाँलाई मेरो अनुरोध छ, तपाईँहरूले समीक्षा गर्नुहोला। हामी नगरमा पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण टोलवासी, वडावासीहरूलाई म यो अहिले जो हाम्रो बन्दै गरेको जो नयाँ समिति छ, उहाँहरू सबै कुरो मिलेर मिलाएर ल्याउनुहोला। मिलाएर हामी अगाडि बढ्नुपर्छ। हामी तपाईँ मिलेर नै यो देश, यो धरती माताको सुरक्षा हुनेछ। यो देशमा रहने हामी आम श्रमदाताको सुरक्षा हुनेछ। त्यस कारणले गर्दा हामी मिल्यौँ भने, हामीले चाहिँ एक आपसमा मिल्न चाहेनौँ भने अरूले खोजिरहेको त्यही हो, त्यही उहाँहरूको चाहना त्यही छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिले कतिपय साथीहरूले भनिरहेको सुन्छु, साथीहरूले बोलिरहेको सुन्छु कि त्यो श्रम संस्कृति पार्टीमा गएर अब त्यस्तै त्यस्तै खोजेको होला तिमीहरूको। अब चाहिँ धरानमा चाहिँ अब श्रम संस्कृति पार्टीको अध्यक्ष धरान छाडिहाल्नुभयो, अब धरानमा भएका कुराहरू सबै कुरो अब हेरौँ कसरी गर्दो रहेछ भनेर भनिरहेका छन्। त्यस अर्थमा म यहाँहरूलाई के भन्न चाहन्छु भने हरेक घरदेखि लिएर टोल यहाँ सबैलाई मेरो अनुरोध छ, हामीलाई हाम्रो संस्थापक अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूले थुप्रै भिजनहरू, थुप्रै उपहारहरू दिएर जानुभएको छ। त्यो उपहारहरूलाई हामीले निरन्तर दिनुपर्छ। त्यो म एक्लैले हुँदैन। त्यसको लागि तपाईँको हरेक टोलबाट, हरेक व्यक्तिबाट जागेर आउनुपर्छ, सबैले सोच्नु पर्यो। त्यस कारणले गर्दा अब आउने श्रमदान हाम्रो अध्यक्ष हुँदाभन्दा बृहत तपाईँहरूको मैले चाहिँ समयको आशा गरेको छु। किनकि तपाईँसँग समय आएर दिनभरि खनिरहनुपर्छ भन्ने छैन, दिनभरि बोकिरहनु भन्ने हुँदैन। तपाईँमा समय 15 मिनट होला, तपाईँ आएर 15 मिनट काम गरेर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। त्यस कारणले गर्दाखेरि यो हाम्रो साथीहरूको छेउमा हामीले हँसाउने काम हामीले कहिले गर्दैनौँ, हामी कहिले बाँच्दैनौँ, हामी कहिले झगडा गर्दैनौँ, एक आपसको खिचिटिउरी कहिले गर्दैनौँ। अब त्यो छोड्यो, हिजो कस्तो थियो, हिजो मलाई मन परेको थिएन जाने हाम्रो गोपाल दाजु हिजो मन परेर सकियो, दाजु हिजो कुन ठाउँमा थियो सकियो। तर अब अहिले हामी आएपछि हामी एउटा हुनु छ। हामीले हाम्रो साथीको कुरा काटेर कहिले राम्रो हो, हामीलाई फाइदा मिल्दैन। त्यस कारणले हामी सबै मिल्नुपर्छ। हामीले गल्ती गर्छौँ, मैले पनि गल्ती गर्छु, तर तपाईँ सबैजनाले त्यो मेरो गल्तीलाई देखाउने तपाईँहरूको कर्तव्य हो। म भन्छु कर्तव्य लाग्छ र सचिन्ने, त्यसलाई सचाउने मेरो दायित्व बन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण तपाईँ नगरवासी, वडावासीहरूलाई मेरो के अनुरोध छ भने मैले देखेको कुरा सबै सत्य हुन्छ भन्ने हुँदैन। मैले धेरै कुरा नदेख्न सक्छु, मैले यो 45 डिग्री मात्रै मेरो अगाडिका कुराहरू देख्छु, तर मेरो यो पछाडि देख्ने तपाईँ सबै श्रमदाता, मेरो पछाडि के हुँदैछ, मेरो दाहिने बायाँ के हुँदैछ, मैले 45 डिग्री मात्रै देख्छु। त्यस कारणले तपाईँ सबै मेरो आँखा हो, मैले यसरी मनन गर्छु। मैले सबै कुरा धरानभित्र मैले सबै कुरा देख्न सक्दिनँ, धरानको कुना कुनामा के हुँदैछ भनेर म पुग्न सक्दिनँ, तर तपाईँ सम्पूर्ण वडावासी टोलवासीको सहयोग मलाई चाहिन्छ। तपाईँहरू मेरो आँखा, तपाईँहरूले हामीलाई सहयोग गर्नु, मलाई सहयोग गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई मेरो अनुरोध छ, हामीले अब राम्रो कामहरू गर्दै अगाडि बढ्नुपर्छ। अहिले हामीले विभिन्न बारमा विभिन्न हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले चाहिँ हामीले दिएर जानुभएको छ, त्यो कुराहरू निरन्तर हुन्छ। अब शुक्रबार नो ड्रग्सको कार्यक्रम हुन्छ हुन्छ, के अरे शनिबार हाम्रो श्रमबारको काम हुन्छ हुन्छ, यावत कुराहरू सबै कुराहरू हुँदै जान्छ। अहिलेसम्म हामीले चुनावी माहौलले गर्दाखेरि विभिन्न कारणले गर्दा हामी भेट हुन सकेनौँ, आएर हामी त्यो कामहरू अलिक यथावत रहेको थियो। तर अब तपाईँ सम्पूर्ण नगरवासीहरूमा यही मिडिया मार्फत म भन्न चाहन्छु, अब सबै त्यो कामहरू हामीले गर्छौँ, गर्नुपर्छ। र त्यो काम म एक्लैले गरेर हुँदैन, त्यो काम तपाईँ हामी सबैले मिलेर गर्नुपर्छ। र हाम्रो पार्टीमा म भन्ने शब्द पनि हुँदैन। अब हामी यो म भन्ने शब्दले चाहिँ अलिकति हाम्रो चाहिँ नि धेरै कालखण्डमा हेरियो, हामीले हेऱ्यौँ। यो श्रमदान चलाएको पनि करिब करिब 4 वर्ष पुगिसकेको अवस्था छ। यहाँ हामीले हेऱ्यौँ, मैले मात्रै गरेँ यो काम, मैले मात्रै गरेको हो भन्दाखेरि र हामी सबैले गरेको हो, तर दायित्व कसैले धेरै गरे होला, कसैले कम्ती गरे, तर गर्न त सबैले आफ्नो व्यक्तिगतको लागि होइन, यो धरानको लागि, यो नेपालको लागि हामीले गरेका छौँ। त्यस कारणले तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, टोलवासीहरू, वडावासीहरू श्रमदानमा आएर दिनभरि आएर दिनैभरि खनिरहनुपर्छ भन्ने होइन। तपाईँ आएर 15 मिनट खन्नुहोला, 5 मिनट खन्नुहोला, कसैले दिनैभरि खन्नुहोला, तर तपाईँहरूको सहयोग, तपाईँहरूको साथको मैले ठुलो अपेक्षा राखेको छु। यो नगरलाई बनाउनको लागि, यो नगरलाई अगाडि बढाउनको लागि म एक्लैले सम्भव हुँदैन। त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण टोलवासी, वडावासीहरूसँग हामी यो नगरलाई अगाडि बढाउनेछौँ। र धेरै कुराहरू अब हाम्रो बहिनीले रत्न बहिनीले भनिसक्नु भएको छ। विगतका साथीहरूले हामीलाई हेरिरहेका छन्। अब गए हाम्रो पार्टीको अध्यक्षज्यू जानुभयो, अब यिनीहरूले कसो गर्दो रहेछ, यिनीहरूलाई यस्तो पनि लागेको छ एउटा कुरो, केन्द्रीय अध्यक्ष उहाँहरूको के श्रम संस्कृतिको केन्द्रीय अध्यक्ष यहाँ चाहिँ लड्छन् है, आफैले आफैले कुटामारी गरेर मर्छन् भनेका छन्। तर मलाई यहाँ लाग्छ अब त्यस्तो छैन, यहाँ कोही पनि हामीले त्यस्तो कुरा गर्दैनौँ। हामीले विभिन्न अहिले छोटो समयमा हामीले के अरे यो समानुपातिकको कुराहरू लिएर पनि हामीले धेरै कुरा सिकेको अवस्था छ।
आरामै, हेलो, आरामै हुनुहुन्छ सबै? खाना खानुभयो? ल ठिक छ। अब म धेरै कुरा त के राख्ने, खुसी लागेको छ आज 19मा गठन भइरहेछ र हाम्रो चाहिँ यो चाहिँ अब समावेशी हिसाबले जति पनि छ हाम्रो सकभर समावेशी हिसाबले राम्रो गठन होस्, यही मेरो शुभकामना छ र हामी निरन्तर अगाडि बढिरहौँ। धेरै कुरा आइसकेको छ, अघि नै सुनिरहेको थिएँ, तर अब म मेरो सल्लाहभन्दा पनि हामी त एउटा यहाँ सबैको राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ। त्यही कारण मैले सिकाएँ नभन्नु होला, तर पनि केही कुराहरू एउटा केन्द्रीय प्रवक्ताको जुन एउटा हिसाबले मैले केही सजेसन चाहिँ दिनु चाहेँ, केही सल्लाह सुझाव, जस्तो कि हामीले कार्यक्रम चाहिँ सकभर छोटकरीमा गर्ने र हाम्रो कुराकानी गफ, अब गफ भनौँ कि भाषण भनौँ, यो थोरै गरेर हाम्रो थोरै गर्ने, पसिना धेरै बगाउने पार्टी हो यो। त्यही भएर कार्यक्रम यस्तो कार्यक्रमहरू पनि हामीले सकभर धेरैमा एक घन्टामै सघाउने प्रयास गरौँ। आगामी दिनमा ट्राई गर्नु सकिन्छ, सम्भव छ, केही छैन, किनभने यहाँ धेरैजना अघिदेखि घाममा बसिराख्नु भएको रहेछ। त्यही कारणले अब धेरै कुराहरू त छैन मेरो पनि, तर पनि श्रमदानको धेरै कुरा आइसक्यो यहाँ। सबैलाई धन्यवाद, अहिलेसम्म धेरैजना सहभागी हुनुभएको छ। आगामी दिनमा हामी जोडिराखौँ। श्रमदान बाहेक चाहिँ अब हामी अरू कुरामा पनि जुटौँ, जस्तो यहाँ अरू अरू तपाईँहरू अब एउटा परिवार भइसक्यो, जतिजना यहाँ छ आज हामी सबै एउटै परिवार भइसक्यो, श्रम संस्कृति परिवार। त्यही कारण तपाईँलाई अप्ठ्यारो पर्दा केही पर्दा हामी सबै एउटै परिवार हो। त्यस्तै गर्दा केही पऱ्यो भने त्यस्तै खालको अप्ठ्यारो भने हामी जहिले पनि भेटिरहौँ। मलाई पनि सम्झिनु होला, तपाईँको छोरा भनेर, तपाईँको नाति भनेर, तपाईँको जे भने पनि मलाई सम्झिनु होला। जति सक्दो म पनि तपाईँलाई सहयोग गर्ने यहाँ गर्ने नै छु, किनभने हामी एउटा परिवार भएपछि र सामाजिक हिसाबले अरू कुरा पनि हामी श्रमदान बाहेक अब अरू कुरा पनि गरौँ। जस्तो धेरै जस्तो यहाँ धरानमा मैले जति समस्याहरू छ, विशेष गरी जस्तो सहकारीको पीडितहरू धेरै छ हामी लगायत अब यो बाटोघाटो विकास र हामी जति हाम्रो हर्क साम्पाङज्यूले मेयर हुँदा धेरै मेयर कोषबाट बजेटहरू दिनुभएको छ, धेरै ठाउँ अहिले त्यो कामै सुरु भएको छैन। त्यो किसिम त्यो त्यस्तो खालकाहरू वडा 19मा पनि के कस्तो छ त्यस्तो खालका केही बजेटहरू यो जुन यहाँ परेको थिए तर पनि केही अहिलेसम्म सुरुवात भएको छैन, त्यस्तो कुरामा पनि हामी छलफल गरौँ। र अहिलेको आगामी अहिले जुन अहिले कार्यवाहक मेयरज्यू हुनुहुन्छ उहाँकोमा जाउँ र यसलाई जति हुन्छ यहाँको विकासको पनि काम गरौँ। श्रमदानको चाहिँ म धेरै कुरा गरेन, किनभने उहाँ साथीहरूले गरिसक्नु भएको छ। श्रमबार चाहिँ हामी एक दिन चाहिँ श्रम गरौँ र अरू दिन चाहिँ हामी यस्ता खालका सामाजिक काम लगायत केही त्यस्ता खालका अप्ठ्यारोहरू पऱ्यो भने हामी गरौँ। अरू धेरै कुरा त राख्नु चाहेन। अहिले जुन कमिटी बन्दैछ उहाँलाई एकदमै हार्दिक बधाई शुभकामना। र यो अफिस पनि म आज पहिलोचोटि आएँ, यसको आगामी दिनमा यस्तै खालका सबै वार्डमा हामी बनाउनेछु। यसको लागि नगर समितिले गरिराख्नु भएको छ। हाम्रो नगर अध्यक्ष दिनेश सरलाई पनि, दिनेश राई दाजुलाई पनि, हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै बधाई शुभकामना। र यो अफिसको लागि पनि वडा नम्बर 19को लागि पनि म पनि मेरो व्यक्तिगत तर्फबाट 5005 चाहिँ म यो नयाँ कोषाध्यक्षलाई म ह्यान्डओभर गर्छु।
किनभने हामी आर्थिक मेन बाटो हो, आर्थिक बिना हाम्रो अफिसहरू चल्दैन। त्यही गरेर केन्द्रमा त मैले जति हुन्छ सक्दो चुनावभन्दा अगाडि नगर कमिटीलाई पनि तपाईँहरूले सोध्नुहोला, जति सक्दो मैले केन्द्रबाट धरान लगायत सबै ठाउँको लागि जस्तो नगर कमिटीको हाम्रो अफिस स्टाफ राखेको छ, त्यसको लागि चाहिँ हाम्रो अहिले त्यति बजेट नहुँदा हामीले केन्द्रबाट चाहिँ धेरै प्रयास गरेर त्यहाँ निकै 3-4 महिना चाहिँ हामीले थामे। तर यहाँ चाहिँ अब यो हिसाबले पनि केही त्यस्तो पऱ्यो भने भोलिका दिन यहाँ अब आफ्नै साउन्ड सिस्टम होस्, आफ्नै यहाँ अफिसमा भएपछि एउटा डाटा एन्ट्रीको लागि भोलि एउटा कम्प्युटर पनि चाहिएला। 19 भरिको को कसको हाम्रो भोट लिस्ट छैन। आगामी दिनमा अहिले जेनजी युवाहरू धेरै हुन्छ, जेनजीहरूलाई हामीले समेट्नु पऱ्यो। भोपू लाउरेहरू धेरैजना विदेशबाट पहिलोचोटि यहाँ आएकोहरू भोट लिस्टै नरहेछ, उहाँहरूलाई पनि तपाईँले सम्पर्क गरेर र भोपू लाउरे हाम्रो मामाजीहरूलाई विशेष गरी उहाँहरूलाई सल्लाहकारमा राखिदिनु होला तपाईँहरूले। र यस्तै गरेर सबै मिलेर हामी सबै मिलेर जाउँ र यहाँबाट हामीले केही लिने होइन, खालि दिने नै हो। भनिन्छ नि, मेयर साहबकै भनाइ छ, लिएर जानु केही छैन, दिएर जानु धेरै छ यो माटोलाई। त्यसै गर्दा हामी सबै मिलेर कसरी हुन्छ राम्रो एउटा समाज बनाऊँ, 19को लागि विकास गरौँ, 19 लगायत समग्र धरानको लागि विकास गर्दै अब मेरो धेरै भन्नु चाहेन, म धेरै त्यति भाषण गर्नु पनि रुचाउँदैन, सबै मिलेर हामी अगाडि बढौँ। हस्, धन्यवाद। जय देश, जय श्रमदान।
सम्पूर्ण यो मतदाताज्यूहरूलाई म अशोक अविरल राई केन्द्रीय सदस्यको तर्फबाट हामीले यो धरान 1 नम्बर क्षेत्रबाट विजय हासिल गरेकोमा सबैलाई म धन्यवाद टक्राउँछु। धन्यवाद। आज यो मुलुकमा जेनजी विद्रोह पछाडि हाम्रो सम संस्कृति पार्टी, हाम्रा मेयर, पूर्व मेयर, हाम्रो राष्ट्रवादी नेता हर्क साम्पाङज्यूको अगुवाईमा हामीले यो निर्माण गरेको एउटा वैकल्पिक शक्ति हो। यसर्थ हामीले बुझ्नुपर्ने कुरा के छ भने आज ठुला मान्छेको गल्ती हुन्छ, नेतृत्वको गल्ती हुन्छ। केन्द्रीय सदस्य भएको हुनाले अशोक अविरल राईले पनि कहिलेकाहीँ गल्ती गर्न सक्छ। तल्लो तहका हाम्रा अध्यक्षज्यूहरूले, वार्ड सदस्यज्यूहरूले अनि तपाईँको जिल्लाका कार्य समितिका मानिसहरूले, साथीहरूले कसैले पनि हामी जन्मदै हामी भगवान भएर आएको होइन, गल्ती हाम्रो हुन सक्छ। तर हामीले गल्ती गर्दै गर्दा हामीले सडकमा गएर, चिया पसलमा गएर अनि अन्य पार्टीहरूसित हाम्रा नेतृत्वहरूको, हाम्रा नेताहरूको गल्ती कुराहरूलाई चाहिँ हामीले औँल्याउनु मिल्दैन। किनभने हामी एउटा पार्टीका एउटा अनुशासित सिपाही हौँ। त्यसले गर्दा हामीले ती कुराहरूलाई औँल्याउनु पर्छ अवश्य, किनभने लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक पार्टीमा तर त्यो हाम्रो ठाउँ हुन्छ। जतिखेर समीक्षा बैठक हुन्छ, जतिखेर हाम्रा मिटिङ हुन्छ आफ्नो तहहरूको, त्यसले गर्दा बिचमा हामीले अरू पार्टीहरूले हामीलाई सम संस्कृति पार्टीलाई होच्याउँदै गर्दा, सम संस्कृति पार्टीका चाहिँ गलत कुराहरू औँल्याउँदै गर्दा, अरूले हामीलाई तपाईँको परास्त गर्दै गर्दा त्यो टाइममा हामीले चाहिँ हो हाम्रो संस्कृतिको पार्टीको चाहिँ यहाँ यहाँ गल्ती छ, हाम्रा नेताहरू अयोग्य छन् भनेर हामीले भन्यौँ भने के हुन्छ सम संस्कृति पार्टीको हालत। त्यसले गर्दा म स्पेसल्ली के भन्छु भनेदेखि अब सबै हामी एउटा अनुशासनमा बसेर कुन टाइम हामीले हाम्रो नेतृत्वको तपाईँको चाहिँ आलोचना गर्ने हो, कुन बेला चाहिँ हामीले उहाँहरूको चाहिँ अनुशासन मान्ने हो र कुन मानेमा चाहिँ उहाँहरूको आलोचना गरेर हामीले चाहिँ उहाँहरूलाई समीक्षा गरेर सुझाव दिनुपर्ने हो, त्यो पनि एउटा बेला हुन्छ। त्यसले गर्दा यो कुरामा म एउटा सचेत गराउन चाहन्छु। अर्को कुरा, हाम्रो पार्टी समावेशी र एउटा के भनेदेखि सबै किसिमको भूगोल मिलाएर यो 19 नम्बर क्षेत्रमा तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने यो पार्टी एक जातिको मात्र होइन, यो पार्टी एउटा भूगोलको मात्र होइन, यो पार्टी एउटा लिङ्गको मात्र होइन, यो पार्टी एउटा गरिब धनी सबै वर्गको हो। त्यसले गर्दा जहाँसम्म एउटा योग्य मान्छेहरूलाई एउटा गुटबन्दी नगरिकन हामीले अगाडि जानुपर्छ। किनभने हामीले काङ्ग्रेसका ती गुटबन्दीका हालत हामीले हेऱ्यौँ, जो रासोपामा अहिले भोट खनाइदिएर काङ्ग्रेसको जमाना जफत भएको छ। त्यसरी नै तपाईँको एमालेको गुटबन्दीको कारणले एमालेको पनि आज जमाना जफत भएको छ। त्यसैले गर्दा हामीले आज त्यसै सिद्धिनु छैन। यो सम संस्कृति पार्टीलाई तपाईँको उँभो लाउनुको लागि तपाईँ हामी सबैको पसिना छ, तपाईँ सबै हामीको चाहिँ दायित्व छ। त्यसले गर्दाखेरि म धेरै अशोक अविरल राईले निर्देशन दियो, धेरै कुरा सल्लाह दियो, यसरी तपाईँहरूले नसोच्नु होला। किनभने यो भनेको हामी सबैको हो।
त्यसैले गर्दा धेरै म बोल्दिनँ, किनभने
माटो भन्नु चाहन्छु। जय माटो। आज मलाई एकदमै खुसी लागेको छ यस अर्थमा कि हामी पहिला दौडिरहँदाखेरि, श्रम गरिरहँदाखेरि हाम्रो पार्टी थिएन, हामी श्रमदान मात्रै गरिहिँड्थ्यौँ र मैले भन्ने गर्थेँ एउटा पार्टी भए हुन्थ्यो नि, एउटा पार्टी खोले हुन्थ्यो नि भनिरहन्थेँ। र त्यो पार्टी नभएकोले गर्दाखेरि हाम्रो अध्यक्षज्यूलाई सबैजना पार्टीको सबै मान्छे भएर भोटे कुकुरले झम्टेको जस्तो झम्टिरहेको देख्दाखेरि मलाई साह्रो दुःख लाग्थ्यो। तर जब उहाँले पार्टी खोलेर जानुभयो त्यस पछाडि त धेरै खुसी लाग्यो। तर अहिले हामी जुन अवस्थामा छौँ त्यो पार्टीले गर्दा भएको छौँ। आज यहाँ एकबद्ध एकगोलबद्ध भएर भएको छौँ र पार्टी खोलेको त खास धेरै भएको छैन, 3-4 महिना मात्रै हुँदैछ। तर त्यो 3-4 महिनामा हामीले 3टा सिट जित्नु भनेको एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा हो। किनकि श्रमदान उहाँले चलाइरहनु भएको थियो, श्रमदानलाई परिचित रूपमा अगाडि बढाइरहनु भएको थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि मधेससम्मको मान्छेहरू हाम्रो श्रमदान गर्नुमा सहभागी भइरहनु भएको थियो। त्यसले गर्दाखेरि आज हामी पूर्वदेखि पश्चिम महाकालीसम्म फैलिनु सकिरहेको छौँ, परिचय दिनु सकिरहेछौँ। र जुन हामीले 7वटा पद पाएको छौँ माननीयमा, यो सातवटा 100मा 7वटा भन्ने 7 भन्ने कुरो मामुली छैन। लक्की सेभेन इङ्ग्लिसमा भन्छ योलाई, सेभेनलाई लक्की सेभेन भन्छ भने हाम्रो बार पनि 7वटा हुन्छ। यो 7 रङ विचार गर्नुहोस् है, बार पनि 7वटा हुन्छ, इन्द्रेणीको रङ पनि 7वटा हुन्छ र महासागर पनि 7वटा हुन्छ। र हाम्रो लिम्बू मुन्धुममा युमाको मन्दिर, जुन बुढी बोजूको मन्दिर हुन्छ नि ताला, त्यो पनि 7 ताला नै हुन्छ। र हाम्रो सिलामसाकमा, जुन हाम्रो सिलामसाकमा हामीले लाउँछौँ छातीमा, त्यो पनि 7 रङको हुन्छ। र यो 7 अङ्क भनेको मामुली कुरा छैन। र हाम्रो अध्यक्षसहित 7जना उहाँ सांसदमा सिंहदरबारमा छिर्दै हुनुहुन्छ, उहाँहरू कम हुनुहुन्न। यस अर्थमा मलाई गौरव लागेको छ। मलाई अलिकति पनि खिन्न छैन, म साह्रै खुसी छु। र आज हामीले यहाँ टोल गठन, हाम्रो टोल गठन 6वटा थियो, 6वटा गठन गरेको थियौँ र त्यो 6वटाको संयोजकहरू यहाँ मैले देखिरहेको छुइनँ र सदस्यहरू पनि कम मात्रै देखिरहेको छु। यस अर्थमा चाहिँ मलाई अलिकति दुःख लागेको छ, किनकि यो भनेको हामी जरा हौँ, यो हामी भनेको रुखको फेद हौँ, जरा हौँ, वा टोल भनेको वाडा भनेको। र जति टोल दह्रो हुन्छ, जति वडा दह्रो हुन्छ, अनि नगर दह्रो हुन्छ, अनि मात्रै हाम्रो नगरपालिका पछि दह्रो हुन सक्छ। हामी टोलमै छैनौँ, नगरमै कम्ती छौँ भने पछि गएर हामी नगरमा लड्नु सक्दैनौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र अघि नै कुरा उठिरहेको छ यहाँनिर गुटबन्दी, यहाँनिर के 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 भनेर, जुन हामीले कमिटी गठन गर्दाखेरि टोल कमिटी संयोजकहरू हुनुहुन्छ, उहाँहरू म प्राय देखिरहेको छुइनँ आज, किनकि मैले नै टोल गठन गर्दै हिँडेको हो। यहाँनिर मेरो भाइ, उहाँ भाइले सहयोग गर्नुभएको छ, तर बिचमा उहाँ त्यस्तै भयो, अनि अरू बहिनीहरूले सहयोग गर्नुभएको छ, यहाँ विष्णु बहिनी, सानो बहिनीहरूले सहयोग गर्नुभएको छ। हामीले त्यसरी टोल गठन गरेर आज हामीले वाडामा एउटा राम्रो खालको कार्यक्रम गर्न सक्यौँ, राम्रो खालको कार्यक्रम गरेर सफल हुन सक्यौँ। यसमा म धेरै खुसी छु। त्यो गुटबन्दीले गर्दाखेरि भोलि हिजोको त्यो पार्टीहरूको जस्तो अवस्था हाम्रो आउन सक्छ। त्यसले गर्दाखेरि अहिले अब हामीले सहमतिले नाम फ्लोरमा ल्याउने हो। सबैजना को को आउनुहुन्छ सबैजना बस्ने हो। यो हामी भनेको जरा हो, हामी भनेको फेद हो। यहाँनिर हामी 50औँ 60जना पनि हामी सदस्य बस्न सक्छौँ, त्यसरी बस्ने हो। र 1 देखि 15-16सम्म सचिवालय हामी गठन गर्छौँ। त्यो सचिवालयले चाहिँ फेरि यहाँ वडालाई चलायमान हुन्छ। त्यो तरिकाले हामी गयौँ भने, सचिवालय मार्फत वडा चल्यौँ भने हामीलाई चलाउनु सजिलो हुन्छ। र त्यसरी चलेको संस्थाहरू अहिले धेरै अगाडिदेखि चलिआएको संस्थाहरू पनि जीवित भएर गएको मैले देखेको छु। र त्यसरी नै म मेरो वाडामा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहमति अनुसार चाहिँ हामी यहाँनिर आज वाडामा गठन गरौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु।